नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो, सीमा विवाददेखि व्यापार घाटासम्मका विषयमा ठोस संवादको खाँचो। काठमाडौँमा भारतीय विदेश सचिवको दौडधुप। सडक प्रयोग गरेबापत अब सरकारलाई दस्तुर बुझाउनु पर्ने, संकलित रकम मर्मत सम्भारमा खर्च गर्ने सडक बोर्डको दावी। औचित्य नदेखिएका सरकारी संस्था खारेज गर्ने सरकारको तयारी, 15 दिनभित्र योजना ल्याउन उच्चस्तरीय शासकीय सुधार आयोगलाई निर्देशन। पाकिस्तानमा बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 350 पुग्यो, 209 जना बेपत्ता, उद्धार जारी। र साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई, प्रतियोगिता भुटानमा अगस्त 20 देखि 31 सम्म चल्ने। स्पेस समाचार सुरु गरौं काठमाडौँमा भारतीय विदेश सचिवको दौडधुप सम्बन्धी प्रसङ्गबाट। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले आज दिनभर राजनीतिक भेटघाट गरेका छन्। आज बिहान काठमाडौँ ओर्लिएका मिश्रीलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र सचिव अमृत बहादुर राईले स्वागत गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका मिश्रीले ओलीलाई भारत भ्रमणको औपचारिक निम्ता समेत दिए भने भ्रमणको एजेन्डाबारे छलफल पनि भयो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका मिश्रीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँग पनि भेटवार्ता गरेका छन्। आज सिंहदरबारमा परराष्ट्र मन्त्री र भारतीय विदेश सचिव मिश्र बीच पनि शिष्टाचार भेट भएको हो। मिश्रीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, विपक्षी दलका नेता पुष्पकमल दाहालसँग पनि भेटघाट गरेका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा मिश्री 2 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आएका हुन्। उनी भोलि स्वदेश फर्कने कार्यतालिका छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको औपचारिक निम्ता पाएका छन्। 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री ओलीलाई भेटेर भ्रमणको निम्तो दिएका हुन्। भ्रमणको एजेन्डाबारे छलफल गरेका उनले अन्य शीर्ष राजनीतिक नेतृत्वसँग पनि भेटघाट गरेका छन्। विशेष गरी प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा के विषयले प्राथमिकता पाउँछ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणलाई दुई देशबीचको उच्चस्तरीय संवाद पुनः सक्रिय गर्ने अवसरका रूपमा लिइएको छ। विगतको अनुभव हेर्दा वार्ता हुने तर कार्यान्वयनमा समस्या देखिने प्रवृत्ति फेरि दोहोरिने हो कि भन्ने आशंका सँगसँगै छ। नेपाल भारत सम्बन्ध भौगोलिक, सांस्कृतिक, सामाजिक र आर्थिक हिसाबले गहिरो भए पनि राजनीतिक र कूटनीतिक हिसाबले उतार चढावपूर्ण छ। भारतले पटक पटक गरेको नाकाबन्दीका कारण नेपालभित्र गहिरो असन्तोष छ। त्यसपछि भएका उच्चस्तरीय भ्रमणले सम्बन्ध सामान्य बनाउन भूमिका त खेले, तर त्यो आफैमा पूर्ण छैन। नेपाल भारतबीचको सबैभन्दा संवेदनशील मुद्दा सीमा विवाद हो। नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई भारतले आफ्नो दावी गर्दै आएको छ। नेपालले नक्सा जारी गरेर ती भूभागलाई समेटेपछि सम्बन्ध थप जटिल बनेको थियो। सुस्ता लगायतका स्थानमा भारतीय पक्षबाट अतिक्रमण भएको छ। राजनीतिक तहमा छलफल भए पनि यसमा अहिलेसम्म कुनै ठोस प्रगति हुन सकेको छैन। नेपाल र भारतबीच कोशी, गण्डक र महाकाली नदी लगायतका सन्धि भए पनि नेपालले अपेक्षित लाभ लिन सकेको छैन। भारतले जलविद्युत, सिँचाइ र बाढी नियन्त्रणमा बढी लाभ लिएको छ। हाल नेपालले भारतमा विद्युत निर्यात गरिरहेको छ, तर दीर्घकालीन व्यापारिक संरचना अझै स्पष्ट छैन। चिनिया लगानीमा नेपालमा बनेका परियोजनाको उत्पादन भारतले नलिने भनेको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई मार्ग दिन भारत अझै तयार छैन। नेपालले भारतसँग वार्षिक 8 खर्बभन्दा बढी घाटा बेहोर्दै आएको छ। भारतीय वस्तु नेपालमा सहजै आउँछन्, तर नेपाली वस्तुलाई भारतीय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो छ। खुल्ला सीमा हुँदा यसले अवैध गतिविधि, तस्करी, आपराधिक गतिविधि र मानव तस्करीको समस्या बढाएको छ। दुवै देशले सीमा सुरक्षामा सहयोग गर्ने बताए पनि व्यावहारिक सुधार न्यून छ। यस्तो बेलामा हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमणले विवाद र असहमतिको चक्र तोड्न सफल होला त?
प्रधानमन्त्री केपी शर्मा ओलीले बहुविवाह गर्न स्वीकृति दिने कानून सरकारले ल्याउने भन्दै भ्रम फिजाइएको बताएका छन्। मुलुकी संहिता दिवसको अवसरमा सिंहदरबारमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले यसबारेमा धेरै हल्ला फिजाइएको भन्दै त्यसबारे आफूले संसदमा पनि स्पष्ट पारिसकेको बताए। उनले प्रतिगमनकारी कानून सरकारले नल्याउने प्रतिबद्धता गरे। उनले बहुविवाहलाई मान्यता दिने कुरा आजको समाजले स्वीकार गर्न नसक्नेमा स्पष्ट हुन आग्रह गरे। यस किसिमका भ्रमको पछि नलाग्न पनि प्रधानमन्त्री ओलीले बताएका छन्।
चाहिँदो हल्ला मैले अस्ति पार्लियामेन्टमा पनि भने, बहुविवाह गर्न स्वीकृति दिने भए, सरकारले स्वीकृति दिने भयो, संसदमा ल्याउने भए, पास हुने भयो भनेर बहुविवाहलाई मान्यता आजको समाजले दिन्छ भन्ने कुरो नै सोच्न सकिने कुरै होइन त्यो।
प्रधानमन्त्री ओलीले डेमोक्रेटिक रिपब्लिकमा प्रतिगमन हुन नसक्ने बताए। उनले कानून, संहिता, ऐनमा प्रतिगमन नहुने प्रतिबद्धता जनाए। विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बोलाइएको छ। भोलि दिउँसो 3 बजेका लागि समिति बैठक बोलाइएको हो। विवादित विषयलाई थाती राखेर समिति सचिवालयले प्रतिवेदन तयार पारेको छ। गत 22 साउनमा बसेको समितिको बैठकमा निजी विद्यालयको पूर्ण छात्रवृत्तिको विषयमा सहमति जुट्न सकेको थिएन। पूर्ण छात्रवृत्तिको विषयमा पनि भोलिको समितिको बैठकले निर्णय गर्नेछ। त्यसपछि सचिवालयले तयार पारेको प्रतिवेदन अध्ययनको लागि सदस्यहरूलाई वितरण गरिने समितिले जनाएको छ। आइतबार विवादित विषयमा छलफल गर्न समन्वय परामर्श उपसमितिको बैठक बसेको थियो। तर उक्त बैठकले पूर्ण छात्रवृत्तिको विषयमा सहमति जुटाउन नसकेको बैठकमा सहभागी सदस्यले जानकारी दिएका छन्। गत 22 साउनमा बसेको बैठकमा यसबाट आवास र पोसाक झिक्नुपर्ने प्रस्ताव राखिएको थियो, तर सदस्यहरूले नमानेपछि प्रस्ताव पारित हुन सकेको थिएन। यही विषयलाई लिएर निजी विद्यालय सञ्चालकहरूले चरणबद्ध आन्दोलन गरिरहेका छन्। विधेयकमा शिक्षक महासंघले पनि असन्तुष्टि जनाएको छ। महासंघले पनि भदौको दोस्रो सातादेखि आन्दोलन गर्ने घोषणा गरेको छ। अघिल्लो बैठकमा उपसमितिको प्रतिवेदन परिमार्जन सहित पारित गरिएको थियो। पारित भएको प्रतिवेदनलाई भोलिको बैठकमा सदस्यहरूलाई अध्ययन गर्न दिएपछि अर्को बैठकबाट संसदमा लैजाने गरी पारित हुनेछ। अध्यागमन विभागले सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि विभिन्न सात पक्षलाई अनुरोध गरेको छ। विभागले आज पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यागमन प्रक्रियामा अनियमितता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति रहेको भन्दै अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न सात पक्षलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रक्रियाको सुधारको लागि यात्रु, वायु सेवा कम्पनी, स्थानीय तह र सञ्चार माध्यम, विदेशस्थित कूटनैतिक नियोग, ट्राभल्स तथा मुद्रा सतही कारोबार गर्ने संस्थाहरूलाई आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गरे। उनले अबदेखि कुनै पनि नेपाली नागरिकलाई केवल अनुमान, शङ्का वा हैसियतको आधारमा विदेश जान नरोक्ने प्रतिबद्धता समेत व्यक्त गरे। यद्यपि फर्जी वा नक्कली कागजात प्रयोग गरी प्रस्थान गर्न खोज्ने यात्रुलाई प्रस्थान अनुमति नदिने मात्र नभई नेपाल प्रहरी मार्फत कानुनी कारवाही गरिने चेतावनी समेत उनले दिएका छन्। यात्रामा जानुअघि वैध राहदानी, भिसा, दुईतर्फी हवाई टिकट, होटल बुकिङ वा आफन्तसँग बस्ने प्रमाण, डलर सटही र आवश्यक कागजात अनिवार्य रूपमा लिन यात्रुहरूलाई अनुरोध गरिएको छ।
कागजातहरू बनाउने, कृत्य कागजातहरू कसैले बनाएर आउनुभयो भने अब त्यो फेरि हामी अपलोड गरेर घर पठाउने मात्रै होइन, प्रहरीका लागि छानबिन गर्छौँ, विभागले छानबिन गर्छ। र आजबाट हामीले अब उपरान्त यो म्यासेज सबैतिर पुर्याइदिनु होला। कोही पनि मान्छे तेरो म यति जबरजस्ती यति पढेको छु, मसँग यति आम्दानी छ, मेरो यो पेसा छ भनेर नक्कली कागजात, नक्कली कार्ड नबनाउनुहोस्।
उनले सबै पक्षहरूले आफ्नो पक्षबाट अध्यागमन सेवा सुधारका लागि सहयोग गर्न उनले आग्रह समेत गरे। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। विभिन्न सेवा प्रयोग गरे बापत सरकारले जनताबाट कर सङ्कलन गरिरहेको हुन्छ। यस्तै अबदेखि सडक प्रयोग गरे बापत पनि कर बुझाउनु पर्नेछ। सडक उपभोग दस्तुर टोल ट्याक्स सङ्कलन गर्ने गृह कार्य सुरु भएको हो। करको भारी थोपर्ने सरकारले सडकको गुणस्तरमा कति ध्यान दिएको छ, यो मूल प्रश्न हो। एक रिपोर्ट।
सरकारले सडक उपभोग दस्तुर टोल ट्याक्स पुनः सुरु गर्ने तयारी गरेको छ।
यसअघि 2076 वैशाख 2 गते राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले 14वटा सडकको उपभोग दस्तुर कायम गरेको थियो। 2081 जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले सडक उपभोग दस्तुर उठाउने कार्यविधि स्वीकृत गरे पनि लागू हुन सकेको थिएन। अधिकांश सडक जीर्ण र अस्तव्यस्त भइरहेका बेला सरकारले 5 वर्षदेखि रोकिएको सडक उपभोक्ता दस्तुर फेरि उठाउने तयारी थालेको हो। कोरोना महामारीको प्रभाव बढेपछि दस्तुर सङ्कलन प्रक्रिया बन्द भएको थियो। कोभिड अघि 15वटा सडकबाट उपभोग दस्तुर उठाउँदै आएको सरकार अब 22वटा सडकबाट दस्तुर उठाउने चरणमा पुगेको छ। हेटौँडा नारायणघाट सडक खण्डमा मिनी बस, बस, ट्रक र हेभी मेसिनरीका लागि 100, कार, जीप, भ्यान, ट्र्याक्टर 40, तीन पाङ्ग्रे टेम्पो मोटरसाइकल 10। यस्तै नारायणगढ बुटोल सडक खण्डमा मिनी बस, बस, ट्रक र हेभी मेसिनरीका लागि 130, तीन पाङ्ग्रे टेम्पो, मोटरसाइकल, साइकल र कारका लागि 10। यस्तै नौबिसे मुगलिन, भैरवा भुमै, काँकडभिट्टा दमक, दमक इटहरी, विराटनगर धरान, कोशी चैरहवा, चैरहवा पथलैया, हेटौँडा वीरगञ्ज, वीरगञ्ज पथलैया, धुलीखेल खुरकुट, खुरकुट सिन्धुली, बर्दिवास पाँचखाल, मेलम्ची लगायतका सडक खण्डहरू रहेका छन्। सरकारले कर सङ्कलन गर्ने तयारी गरिरहँदा सडक आफैमा कति गुणस्तरीय छन् भन्ने विषय महत्त्वपूर्ण छ। अहिले देशभरका सडकको अवस्था नाजुक छ। समयमै मर्मत सम्भारका लागि सरकारले चासो व्यक्त गरेको देखिँदैन। तर सडक प्रयोग गरे बापत शुल्क उठाउने प्रक्रिया सुरु गर्नु राम्रो पक्ष भए पनि सडक सुधारमा ध्यान दिन पनि आवश्यक छ।
चाहिँ केही मात्रामा सडक सुधार दस्तुर तिर्दा त्यति आपत्ति हुँदैन, तर त्यो पैसा सडक सुधारको लागि उठेको पैसा चाहिँ मिसयुज हुनु भएन, त्यसले अन्यत्र त्यो लाई चाहिँ डाइभर्ट गर्नु भएन र त्यही सडक जतिखेर चाहिँ खाल्डाखुल्डी हुन्छ र चाहिँ जतिखेर मर्मत गर्नुपर्ने अवस्था हुन्छ त्यो पैसा त्यहीँ युटिलाइज भयो भने यातायात व्यवसायहरूलाई यो सडक दस्तुर तिर्नलाई त्यति आपत्ति हुँदैन।
भौतिक पूर्वाधार मन्त्रालयले राजपत्रमा पहिला प्रकाशित 15वटा मुख्य सडक खण्ड र थप 7वटा गरी कुल 22 सडकमा दस्तुर लगाउने प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। त्यहाँबाट स्वीकृत पाएपछि कार्यान्वयन अघि बढाउने तयारी भइरहेको छ। सडक उपभोग दस्तुरबाट उठेको राजस्व सडक मर्मतमै लगाउने सडक बोर्ड नेपालको दावी छ। सडक उपभोग दस्तुर उठाउन देशका विभिन्न स्थानमा स्वचालित गेट प्रयोग हुनेछन्। डिजिटल पेमेन्ट मार्फत दस्तुर सङ्कलन गरिने बताइएको छ।
हामी टोल सुरु गर्छौँ। फेरि पहिलाको जस्तो ट्रेडिसनल होइन, कुनै ठेकेदारलाई उठाएर हामीलाई पैसा दिनुहोस् भन्ने होइन। हाम्रो 2081 जेठ 17 गते नै कार्यविधि आइसक्यो र अब डिजिटल इलेक्ट्रोनिक टोल गेटहरू हुन्छ र डिजिटल तरिकाले मात्रै हामी पैसा कलेक्ट गर्छौँ। त्यो रसिद काटेर यो ट्राफिक जाम गरेर ड्राइभर खलासीलाई दुःख दिएर हामी गर्नेवाला छैनौँ। अब
सरकारले पेट्रोलियम पदार्थमा पनि विभिन्न शीर्षकमा कर उठाइरहेको छ, तर त्यसको प्रभावकारितामा भने प्रश्न रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य नदेखिएका सरकारी संस्था खारेजी, गाभ्ने वा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने योजना 15 दिनभित्र ल्याउन उच्चस्तरीय शासकीय सुधार आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बसेको बैठकमा आयोगलाई विभिन्न आयोग कार्यदलले दिएका सुझाव र प्रतिवेदनको आधारमा ठोस प्रस्ताव तयार गर्न भनिएको हो। आयोगमा नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालको संयोजकत्वमा कार्यान्वयन समिति रहेको छ। आयोगले सेवा प्रदायक निकायहरूको भौतिक र मानवीय संरचना, कार्यविधि सुधार गरी निर्णय प्रक्रिया छिटो र पारदर्शी बनाउने, तहगत र निकायगत समन्वय सुनिश्चित गर्ने तथा तीन तहको सरकारबीच सहकार्य सुदृढ गर्ने जिम्मेवारी पाएको छ। आयोगमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपाने लगायत सदस्य रहेका छन्। राजनीतिक दलबाट नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा तथा विज्ञ सदस्यहरू पनि आयोगमा रहेका छन्। आयोगले निजामती सेवालाई सक्षम, उच्च मनोबलयुक्त र उत्तरदायी बनाउने, प्रशासनिक संरचना, कार्यप्रक्रिया र कानूनमा सुधार गर्ने, सुशासन सम्बन्धी ऐन र कानूनमा परिमार्जन गर्ने कार्यक्षेत्र पाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यस वर्षको दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढाइने बताएका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको आइतबारको बैठकमा बोल्दै मन्त्री दाहालले यस्तो बताएका हुन्। इन्धनको मूल्य अनुसार भाडा घटबढ गर्ने प्रावधान भए पनि चाडपर्वका बेला यात्रु थप मारमा नपरुन् भन्ने उद्देश्यले यस वर्ष भाडा नबढाउने योजना रहेको उनको भनाइ छ। उनले यात्रुको भिडभाड चाडबाडको बेलामा भाडा नबढाउन यातायात व्यवसायीहरूलाई आग्रह गरिएको पनि जानकारी दिएका छन्।
यातायात व्यवसायीहरूसँग छलफल मार्फत सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार क्रियाशील रहेको पनि मन्त्री दाहालको भनाइ छ। उनले प्रदेश स्तरमा रहेका सडक आयोजनाहरू प्रदेश सरकारलाई नै हस्तान्तरण गर्ने उद्देश्य रहेको बताए।
गरिदिएको छ भने यो प्रदेशहरूले चाहिँ तिनवटा प्रदेशले हो क्यार हाम्रा प्रदेश राजमार्ग भनेर उहाँहरूले निर्णय गरेर उहाँहरूले राजपत्र, प्रदेशको राजपत्रमा निकालिसक्नु भएको। अनि तीबाट सडकहरूमध्ये हामीले हेरिरहेका सडकहरू पनि थिए र हामीले बैठक बसेर मेरो अध्यक्षतामा हुने एउटा समिति छ, विषयगत समिति, त्यो विषयगत समितिको बैठक बसेर उहाँहरूले निर्णय गरेका सडकहरू चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने निर्णय गरेका छौँ।
निर्माणाधीन सडकका सम्बन्धमा ज्यालादारी कामदारसहित प्रदेश सरकारलाई सडक आयोजनाको जिम्मा दिने तयारी भइरहेको मन्त्री दाहालको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले संघीयता र समावेशी शासन प्रणालीको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको आइतबारको बैठकमा बोल्दै सांसद बस्नेतले संघीयता र समावेशी शासन प्रणालीको कार्यान्वयन कमजोर हुँदा व्यवस्था र अवस्था बीचको खाडल कायमै रहेको बताए। उनले मुलुकमा संघीय व्यवस्था लागू भए पनि व्यवहारमा अझै पुरानै सोचाइ हाबी हुँदा पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति गर्न नसकिएको बताए। संघीय संरचनामा गएको भए पनि मनस्थिति बदल्न नसक्दा संघीयताको अभ्यास कमजोर भएको उनको भनाइ छ।
हाम्रा मनस्थिति परिस्थिति बदलियो, हामी सङ्घात्मक व्यवस्थामा गइसक्यौँ, हाम्रो मनस्थिति सङ्घीय बन्न सकिरहेका छैन। हामी समावेशी व्यवस्थामा गएका छौँ, हाम्रा मनस्थितिहरू समावेशी बन्न सकिरहेका छैन।
उनले बजेट विनियोजन गर्दा सङ्घबाट कुनैमा जति बजेट एउटा प्रदेशले विनियोजन गर्दा समावेशी शासन प्रणाली कमजोर हुँदै गएको टिप्पणी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 50,000 रुपैयाँ पारिश्रमिकको लागि कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला संगठनको प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। देशभित्रै रहेको जलस्रोतको उपयोग गरी उद्योग धन्दाहरूको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने उनको भनाइ छ। उनले नेपाललाई संसारकै राम्रो देश बनाउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको पनि बताए। पार्टीको यो अभियान महिलाहरू सशक्त, बलियो र अग्रसर नबनेसम्म सम्भव नहुने उनको धारणा छ। यसका लागि महिलाहरू आत्मनिर्भर र व्यावसायिक बन्नुपर्नेमा उनले जोड दिएका छन्। उनले राजनीति गर्ने हरेक मान्छेले सानो भए पनि पेसा व्यवसाय गर्नुपर्ने बताए।
त्यो अभियान हाम्रो महिला सङ्गठन तपाईहरू सशक्त, बलियो र अग्रसर नबनेकन सम्भव छैन। राजनीति पेसा होइन, राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ।
उनले आफ्नो अवस्थामा हिंताबोध गर्न नहुनेमा पनि जोड दिए। जिल्ला विकास समितिको सभापति भइसकेपछि पनि आफूले माइक्रोबस चलाएको स्मरण गर्दै उनले काम गर्न लाज मान्न नहुने धारणा राखे। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसङ्ग। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 27.14 अङ्कले घटेको छ। नेप्से 0.97 प्रतिशतले घटेर परिसूचक 2761.22 बिन्दुमा आएको छ। नेप्से घट्दा 7 अर्ब 73 करोड 51 लाख 19 हजार रुपियाँ बराबरको 2 करोड 5 लाख 13 हजार 625 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदा 58वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 191वटा कम्पनीको सेयर मूल्य घटेको छ। कुनै पनि कम्पनीको सेयर मूल्य स्थिर भने भएको छैन। दिनभरमा 317वटा कम्पनी कारोबारमा आउँदा 86,669 पटक सेयर किनबेच भएको छ। आज 13 समूहमध्ये सबै समूह राताम्य भएको छ। देशभरका 59वटा स्थानीय तहहरूले संवैधानिक व्यवस्था अनुसार समयमा नै बजेट ल्याउन सकेका छैनन्।
संघीय मामिला तथा सामान्य प्रशासन सहसचिव प्रकाश दाहालका अनुसार संवैधानिक व्यवस्था अनुसार ती स्थानीय तहहरूले चालु आर्थिक वर्षका लागि बजेट ल्याउन नसकेका हुन्। आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले कार्यभार सम्हालेको एक महिना पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिइएको हो। बजेट ल्याउन नसक्ने 59 मध्ये 32वटा स्थानीय तह मध्य प्रदेशको रहेको सहसचिव दाहालले जानकारी दिए। बारा, पर्सा, रौतहट र सर्लाहीका मात्रै 15वटा स्थानीय तहहरू रहेका छन्। बजेट ल्याउन नसकेका 4 जिल्लाका 15वटा स्थानीय तहमा मन्त्रालयका कर्मचारी नै खटिएर बजेट ल्याउन सहजीकरण गरिएको समेत उनले जानकारी दिए। तीमध्ये 7वटा स्थानीय तहले चालु आर्थिक वर्षको लागि बजेट ल्याएको जानकारी गराएको र बाँकी स्थानीय तहले भदौ 10 भित्र गाउँ नगर सभामा बजेट पेश गर्ने तयारी गरिरहेको जानकारी आएको उनले बताए।
समय सीमा नै तोकेर बजेट ल्याउने प्रतिबद्धता गराएर हामी आयौँ र त्यो 15वटा मध्ये अहिलेसम्म चाहिँ 7वटा स्थानीय तहको बजेट नै आइसकेको छ, सभाबाट पास भएर कार्यान्वयनमा गइसकेको छ। बाँकीको पनि मिति तोकिएको छ सबैको। ढिलोमा यो भदौको 10 गतेभित्र उहाँहरूले भन्न त पहिलो हप्ताभित्र नै प्रतिबद्धता जनाउनु भएको छ, तर अहिले सेड्युलहरू हेर्दा ढिलोमा 10 गतेभित्र आउने देखिएको छ।
पत्रकार सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नेउपानेले एक महिनामा गरेका 9वटा क्षेत्रका नीतिगत सुधारका बारेमा जानकारी गराएका थिइन्। अब विदेशका समाचार। पाकिस्तानमा मुसलधारे वर्षापछि आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 350 जना पुगेको छ। बिहिबार यताको विपदका कारण सबैभन्दा धेरै प्रभावित खैबर पख्तुनख्वाको बुनर जिल्ला परेको छ। बुनरमा मात्रै 200 भन्दा धेरैको ज्यान गएको छ भने 209 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य जारी रहेको बताइएको छ। त्यस्तै बाजुर, डेर, साङ्ला, मनसेहरा र कोहिस्तान जिल्लामा पनि घर, पुल र प्रहरी चौकी बगेका छन्। सडक अवरुद्ध र पुल बगाएको कारण उद्धार कार्य प्रभावित भएको छ। पाकिस्तानको मौसम विभागले अझै 3-4 दिनसम्म पानी पर्ने जनाएको छ। विपदजन्य जोखिम कायमै रहेकोले आवश्यक तयारीमा जुट्न आग्रह गरिएको छ। अमेरिकी विदेश मन्त्रालयले गाजाबाट आउने मानिसहरूका लागि सबै आगन्तुक भिसा निलम्बन गर्ने घोषणा गरेको छ। पछिल्ला दिनहरूमा अस्थायी उपचार र मानवीय आधारमा निश्चित भिसा जारी गर्न आवश्यक प्रक्रियाहरूको गहन समीक्षा गर्न आगन्तुक भिसा निलम्बनको घोषणा गरेको मन्त्रालयले जनाएको छ। यो अमेरिकी निर्णयको केही प्यालेस्टिनी अधिकार समूहहरूले निन्दा गरेको बीबीसीले जनाएको छ। यो निर्णयले गाजाबाट घाइते र गम्भीर बिरामी बालबालिकाहरूलाई उपचारका लागि अमेरिका लैजाने आफूहरूको क्षमतामा गम्भीर असर पार्ने प्यालेस्टिनी बाल राहत कोषले विज्ञप्ति मार्फत जनाएको छ। अति दक्षिणपन्थी कार्यकर्ता लौरा लुमरले भिसा कार्यक्रमको आलोचना गर्दै सामाजिक सञ्जाल एक्समा कैयौं पोस्ट गरेपछि मन्त्रालयको नीतिमा यस्तो परिवर्तन आएको खबरमा उल्लेख छ। उनले ट्रम्प प्रशासनलाई यसलाई बन्द गर्न आग्रह समेत गरेका छन्। प्यालेस्टिनी बाल राहत कोषले आफ्नो विदेश उपचार कार्यक्रम अन्तर्गत सन् 2024मा गाजाबाट 169 जना बालबालिकालाई बाहिर निकालेको बताएको छ। यी बालबालिकाहरूलाई उपचारका लागि मध्यपूर्व, युरोप, दक्षिण अफ्रिका र अमेरिका लगिएको थियो। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेदेखि झन्डै 2 वर्षदेखि चलिरहेको युद्धमा गाजाका धेरैजसो अस्पतालहरू ध्वस्त भएका छन्। यहाँका मानिसहरूले खाद्यान्नको चरम अभाव भोगिरहेका छन्। अब खेलकुदका समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 महिला च्याम्पियनसिपमा भाग लिन जाने नेपाली टोलीको आज विदाई गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एन्फा पदाधिकारीले नेपाली युवा टोलीको विदाई गरे। प्रतियोगिता अगस्त 20 देखि 31 अर्थात् भदौ 4 देखि 15 गतेसम्म भुटानमा हुनेछ। प्रतियोगितामा दक्षिण एसियाका 4 राष्ट्र नेपाल, भुटान, बङ्गलादेश र भारतले उपाधिका लागि दावेदारी प्रस्तुत गर्नेछन्। डबल राउन्ड रोबिन लिग प्रणालीमा हुने प्रतियोगितामा प्रत्येक टिमले एक अर्कासँग 2 खेल खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपालले 20 अगस्तमा दावेदार भारतसँग पहिलो खेल खेल्नेछ। अगस्त 22मा आयोजक भुटान र अगस्त 24मा बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार।
प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निम्तो, सीमा विवाददेखि व्यापार घाटासम्मका विषयमा ठोस संवादको खाँचो। काठमाडौँमा भारतीय विदेश सचिवको दौडधुप। सडक प्रयोग गरेबापत अब सरकारलाई दस्तुर बुझाउनु पर्ने, सङ्कलित रकम मर्मत सम्भारमा खर्च गर्ने सडक बोर्डको दावी। औचित्य नदेखिएका सरकारी संस्था खारेज गर्ने सरकारको तयारी, 15 दिनभित्र योजना ल्याउन उच्चस्तरीय शासकीय सुधार आयोगलाई निर्देशन। पाकिस्तानमा बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 350 पुग्यो, 209 जना बेपत्ता, उद्धार जारी। र साफ अन्डर 17 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई, प्रतियोगिता भुटानमा अगस्त 20 देखि 31 सम्म चल्ने। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।